होसियार, होसियार, होसियार। अघि बढ सरकार, जनता तिम्रो साथमा छ। अघि जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संयुक्त विद्यार्थी संगठन जिन्दाबाद, जिन्दाबाद।
भुटानी शरणार्थीहरूको नाममा अरबौँ रुपियाँ ठगी गर्ने, भ्रष्टाचार गर्ने जुन कदम भइरहेको छ, सरकारले जुन कदमका विरुद्धमा एउटा महाअभियान सञ्चालन गरेको छ, यो महाअभियानलाई सरकारको कदमलाई हामी ऐक्यबद्धता जनाउन पनि चाहन्छौँ। साथै प्रभाव दबावमा नपरिकन भ्रष्टाचारका विरुद्धमा कडाभन्दा कडा कारवाही गर्नका निम्ति सरकारलाई अपिल गर्नका निम्ति हामी चाहिँ आन्दोलनमा, दबाब जागरणको आन्दोलनमा उपस्थित भएका छौँ र अनेरास्ववियु क्रान्तिकारी, नेवी सङ्घ सबै विद्यार्थी सङ्गठनहरू भ्रष्टाचारको यो विरुद्धको अभियानमा र कुनै पनि जुनसुकै ठुला नेता, हाम्रा नेता, अर्काका नेता, नजिकका नेता कोही छन् भने पनि उनीहरूलाई पक्राउ गरौँ, सत्य तथ्य छानबिन गरेर जेल कोच्नका निम्ति हामीले अपिल गर्नका निम्ति आज सडकमा उभिएका छौँ। सरकारले जुन कदम चालेको छ त अत्यन्तै सराहनीय छ। सरकारले आँट गरेको छ, साहस गरेको छ। गठबन्धनभित्रै पनि यो भुटानी शरणार्थीको केसमा चाहिँ जाल जेल गरेर, षड्यन्त्र गरेर पैसा खाएको, भ्रष्टाचार गरेका मान्छेहरू अब निवर्तमान गृहमन्त्रीलाई नै पनि पक्रेको छ। यो साहस, यो दृढता सरकारले व्यक्त गरेको छ। यो चाहिँ अत्यन्तै राम्रो काम हो, सराहनीय काम हो। त्यसका साथसाथै हिजोदेखि गरिएका सबै भ्रष्टाचारका फाइलहरू अब खुल्नुपर्छ। यो सरकारले आँट गर्नुपर्छ, सुशासनको मुद्दालाई अगाडि बढाउनुपर्छ, जनतालाई एउटा गतिलो अनुभूति, अभिभावकको अनुभूति सरकारले दिन सक्नुपर्छ। अहिले हाम्रा ती अर्काका नेता होइन, जे छ भ्रष्टाचारीहरूलाई अब जेल अन्तिम विकल्प, जेल लानुको विकल्प छैन र सबैले यो कदमलाई साथ दिनका निम्ति विद्यार्थी सङ्गठन यहाँ उपस्थित उभिएको छ।
भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई बहिष्कार गर, सरकारको कदमलाई सम्मान छ।
को प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू प्रचण्डको साहसले यति बेला यो भ्रष्टाचार विरुद्ध जे अभियान चलाइरहेको छ, यसमा हाम्रो संयुक्त विद्यार्थी संगठनको तर्फबाट हामी एकबद्धताका लागि सडकमा आएको पहिलो कुरा। दोस्रो कुरा, नेपाली जनतामा ठुलो संशय पैदा भइरहेको छ। हाम्रो मुलुकमा भ्रष्टाचार, नीतिगत भ्रष्टाचार गर्ने ठुला दलका नेताहरू विभिन्न लेनदेनमा, राजनीतिक लेनदेनमा चाहिँ भ्रष्टाचार को विषय चाहिँ सामसुम बनाउँछन् र यो विषय पनि सामसुम हुन सक्छ भन्ने जनतामा ठुलो संशय छ। यसका लागि यो प्रकरण त्यस्तो नबनोस्, कुनै लेनदेनसँग नसाटियोस् र यो प्रकरणलाई ठिक ढङ्गले निष्कर्षमा पुर्याइयोस्, निष्पक्ष ढङ्गले छानबिन गरियोस् भनेर खबरदारीका लागि पनि हामी आज सडकमा आएका छौँ। र यो जबसम्म शरणार्थी प्रकरण सार्थक निष्कर्षमा पुग्दैन, निष्पक्ष छानबिन भएर जनताले न्यायिक फैसला भएको प्रत्याभूति गर्दैन, तबसम्म संयुक्त विद्यार्थी संगठनको तर्फबाट, अनेरास्ववियु क्रान्तिकारीको तर्फबाट हामी निरन्तर खबरदारीको आन्दोलन गरिरहनेछौँ। हामी सरकारलाई हिम्मत गरेर अगाडि बढ्नका लागि हामी सरकारलाई निरन्तर साथ दिन्छौँ। यो निकै नै सराहनीय काम हो, प्रशंसनीय काम हो। सरकारले चाहिँ हिम्मत गरेको छ, यो ठुलो हिम्मत गरेको छ। यति बेला मुलुकमा सुशासन कायम गर्ने हो भने नीतिगत भ्रष्टाचार र त्यो तहमा त्यो नीतिगत भ्रष्टाचारमा संलग्न राजनीतिक दलका नेताहरूबाट यो सुरुवात नगरिकन हुँदैन। त्यसो हुँदाखेरि यो जे सुरुवात भएको छ, यो सुरुवात राम्रो छ। यसका लागि हामी निरन्तर सरकारलाई साथ समर्थन गरिदिन्छौँ।
भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई